इँटाभट्टाबाट निस्किने वायु प्रदूषणले उपत्यकामा हजारौँ जीवन जोखिममा परेका छन्। डब्ल्युएचओको मापदण्ड अनुसार 1 किलोमिटर हावामा PM2.5 को मात्रामा 5 माइक्रोग्रामभन्दा बढी हुनु हुँदैन। तर काठमाडौँ उपत्यकाका इँटाभट्टी वरिपरि यो स्तर 30 गुणा बढी 151 माइक्रोग्राम पाइएको नयाँ अध्ययनले देखाएको छ। वायु प्रदूषण विज्ञ भूपेन्द्र दासका अनुसार इँटाभट्टाबाट निस्किने धुवाले उपत्यकाको प्रदूषणमा ठूलो योगदान पुर्याइरहेको छ। अध्ययनले 2016मा इँटाभट्टा प्रदूषणका कारण 11,619 जनाको मृत्यु भएको उल्लेख गर्दछ भने नेपालभर हरेक वर्ष 47-48 हजार जनाको मृत्यु वायु प्रदूषणकै कारण हुने देखिएको छ। 2023मा उपत्यकाका इँटा उद्योगले 1 देखि 3 लाख मेट्रिक टन इन्धन खर्च गर्दै करिब 2000 टन PM2.5 र 13,000 टन कार्बन मोनोअक्साइड उत्सर्जन गरेका थिए। स्थानीय बासिन्दा लगातार रुगाखोकी, दम, आँखा नाक चिलाउने समस्या झेल्दै आएका छन्। महिलाहरूमा बढी असर देखिएको छ। इसिमोडका अनुसार गत अप्रिलमा काठमाडौँमा 90 दिनमध्ये 75 दिन अत्यधिक प्रदूषित अवस्थामा रहेको थियो। PM2.5 कण कपालभन्दा 30 गुणा साना भएर शरीरभित्र सजिलै प्रवेश गर्दछन् भने PM10 पनि स्वास्थ्यका लागि हानिकारक मानिन्छ।